तपाईँले तल हेर्नु पढ्नुभयो भने हुन्छ होइन, त्यो दर्ता भएको छ। यस्तोलाई चाहिँ हामी ट्यान्जिबल भन्छौँ। तपाईँ हाम्रो संस्कृति हुन्छ नि, त्यो नाच गान गीत यस्तो सबै चाहिँ इन्ट्यान्जिबल भन्छ, यो चाहिँ ट्यान्जिबल हेरिटेज। अनि अब तपाईँलाई अब यहीँबाट भन्दै भयो, भित्र हल्ला गर्न पाइँदैन भन्छ। त्यो भित्र जहाँ चाहिँ तपाईँको त्यो मार्कर स्टोन छ नि, ढुङ्गा, त्यो ढुङ्गा भएको चाहिँ त्यो बेलामा अब भगवान् बुद्ध यहाँ आउनुभएको हो, यहाँ चाहिँ जन्मिनु भएको हो भन्ने जुन नामै अङ्ग्रेजीमा मार्कर भन्छ नि, चिन्हित गरेर त्यो मार्कर स्टोन राखेको छ त्यहाँ। त्यो मार्कर स्टोन पनि यो पहिला चाहिँ यो स्ट्रक्चर थियो, यो सेल्टर हो, यो छाना मात्रै हो, यो बुद्धकालको अथवा ऐतिहासिक कालको मन्दिर होइन, यो चाहिँ अहिलेको चाहिँ टेम्पोररी सेल्टर हो। अनि यो टेम्पोररी जो सेल्टर छ, यो भित्र तपाईँले त्यो इँटाको वालहरूमा चाहिँ थर्ड सेन्चुरी बिसी लेखा हुन्छ नि, त्यो थर्ड सेन्चुरी बिसी भनेको चाहिँ अशोक सम्राटको कालको आजभन्दा 2300 वर्ष अगाडिको भनेर सम्झिँदा हुन्छ। अनि त्यहाँका त्यो इँटाको स्ट्रक्चरहरू चाहिँ तपाईँको दुई खालको छ। त्यहाँभित्र तपाईँले माथि त्यो थुर जस्तो देख्नुभयो भने त्यहाँ चाहिँ हाम्रो भक्तपुरको दाछी आपा भन्छ नि, त्यस्तो खालको बुट्टा भएको चाहिँ बुट्टेदार इँटा छ। हो, त्यो बुट्टेदार इँटा चाहिँ हाम्रो यो दक्षिण एसियामा इँटाको यस्तो बुट्टा प्रयोग गरेर बनाएको संरचना लुम्बिनीमा यहाँ योभन्दा अझ राम्रो चाहिँ कुदानमा छ। कुदानमा तपाईँले हेर्नुभयो भने हाम्रो यो वज्र छ नि, यो दोर्जे डबल वज्र कुदानको इँटामा चाहिँ क्लियर छ।
हजुर।
त्यो भनेको चाहिँ यो दक्षिण एसियामा यो वज्रयान बौद्ध धर्म, त्यो तपाईँ हामी पूर्वको नजिकको यो जुन बङ्गालको खाडी छेउको यो जुन जगद्दल भन्ने ठाउँमा डेभलप भएको बुद्धिज्म हो। यो जति पनि तपाईँ हामी यो भित्र मूर्तिहरू हुन्छ ढुङ्गाको, त्यो जुन त्यो चित्रहरू चाहिँ पहिला चाहिँ गान्धारा भन्छ, first Buddhist art of school Gandhara, अहिले पाकिस्तानमा, केही पार्ट अफगानिस्तानमा, त्यो चाहिँ पहिलो बुद्ध। त्यहाँ चाहिँ बुद्धको पनि दारी जुङ्गा बाक्लो लुगा लगाएको त्यस्तो हुन्छ। त्यसपछि तपाईँ मथुरा जहाँ कृष्णजीको जन्म भयो नि, त्यसलाई second Buddhist art of school भन्छ। त्यो मथुरामा गएपछि बुद्धको जुन मूर्तिहरूमा तपाईँ के देख्नुहुन्छ भने लुगा लगाएको हो कि होइन, जनैला जस्तो धरा देख्नुहुन्छ, किनभने गर्मी हो नि यो मथुरा, गर्मी ठाउँमा भएपछि। हो, त्यहाँनिर पनि तपाईँले मथुरामा थुप्रै त्यस्ता चाहिँ बुद्धको जुन बुद्धिस्ट फिलोसफीको चाहिँ दर्शनका, जस्तो नमो बुद्धको हामीले आगमा लुइजेन कि धो भन्ने छ नि, त्यसको जुन बाघलाई शरीर दान दिइरहेको त्यो मथुराको एउटा ढुङ्गाको स्तम्भ पनि छ। त्यो चाहिँ दोस्रो, त्यो बौद्ध कलाको दृष्टिकोणले दोस्रो भयो। त्यसपछि त्यहाँबाट भरुवत र साँची भन्ने ठाउँमा पुग्छ, हाम्रो साउथ इन्डियाभन्दा अलि माथि हो, त्यसलाई चाहिँ third Buddhist art of school भन्छ। र चौथो भनेको त्यो बङ्गालको चाहिँ जगद्दल, जहाँ वज्रयानको डेभलप भयो। नालन्दा तपाईँ जानुभयो भने नालन्दाको भन्दा ठुलो भग्नावशेष यहाँ इँटामा भएको जस्तो बुट्टा त्यहाँको चाहिँ सोमापुर भन्ने गुम्बामा छ, बङ्गलादेशमा पर्छ अहिले।
यहीँको जस्तो।
त्यो नालन्दाको जस्तो, तर विशाल छ त्यहाँ। र त्यो नालन्दाकोमा तपाईँ के पाउनुहुन्छ भने इँटाको यस्तो बुट्टा, अघि मैले यो वज्रको कुरा गरेँ हो, त्यो त्यहाँ चाहिँ त्यो सोमापुरमा पाउनुहुन्छ बङ्गलादेशमा। त्यो भनेको चाहिँ ब्रह्मपुत्रबाट 25 किलोमिटर यता पश्चिमपट्टि आउनुपर्ने हुन्छ। अब तपाईँ हामीले जहिले पनि यहाँ ग्रेटर नेपालको कुरा गर्छ नि, यो प्राचीन कालमा तपाईँ हामीले यो जुन हिमवत खण्ड सुन्नु भएको छ नि होइन, अस्ति भर्खर काठमाडौँमा सम्मेलन पनि भयो, अन्नपूर्णमा राम्रो आर्टिकलहरू पनि आएको थियो, त्यसमा एउटा मेरो आर्टिकल पनि थियो। हिमवत खण्डको चाहिँ तपाईँको जुन बागमती सभ्यता चाहिँ केन्द्रमा पर्छ। र अनि यो हिमवत खण्डको यो 8वटा नदीहरू माथिबाट ब्रह्मपुत्र झर्छ, त्यो बङ्गाल हुँदै आसामको छेउ हुँदै त्यही अघि मैले भनेको ठाउँमा चाहिँ सोमापुरको नजिकबाट बङ्गाल खाडीमा झर्छ। यता हाम्रो कैलाश मानव सरोवर भन्छ, हामी जो तामाङहरूले गाङ रिम्बुर्चे भन्छ। पूर्वपट्टिको हाम्रो चाहिँ काङ चाङ जङ्गा, काङ भनेको डाँडो, हामीले गाङ भन्छ नि, काङ हो, चाङ भनेको चाङ्गु, त्यो जङ्गा भनेको जसरी सिक्किम भने चाहिँ के हो भने डेन्जोङ भयो।
अँ, अँ।
डेन्जोङ भनेको धान लेकको हिमालको राज्य हो, धानको राज्य भनेको डेन भनेको डे भनेको धान, धान खान पाउने देश त्यो हिमालको हो। त्यो जुन डेन्जोङबाट त्यो तल झरेर सुरु भएको त्यो हिमवत खण्ड चाहिँ फेरि अहिलेको तपाईँको बलुचिस्तान, काराकोरम भनेर पाकिस्तानमा भएको विश्वकै 8वटा जुन 8000 मिटर अग्लो हिमालमा दुईवटा पाकिस्तानमा पर्छ, K2 K1 भन्ने हो। त्यो जुन श्रृङ्खला वरिपरिबाट 8वटा नदीहरू जो आउँछ, माथिबाट एउटा ब्रह्मपुत्र तिब्बत लासा भएर बगेर जान्छ, एउटा तपाईँ हाम्रो कर्णाली भयो, अर्को तपाईँको जुन सतलज भयो, अर्को सिन्धु घाटी भनेर जुन हिन्दू सभ्यताको चाहिँ हाम्रो सिन्धु घाटी हो भन्ने चाहिँ उता बलुचिस्तानमा अरब सागरमा झर्छ। जुन सतलज हुँदै यो अर्को हाम्रो कर्णाली काली हुँदै आएका चाहिँ एउटा दिल्ली छेउ भएर आउँछ, अघिको मथुरा छेउ भएर आउँछ, त्यो यमुना नदी भयो। एउटा चाहिँ तपाईँको यो हाम्रो कर्णालीहरू त्यो चाहिँ के भयो, गङ्गा भयो। गङ्गा र यमुनाको दोसाँध कहाँ हुन्छ भने प्रयाग भन्ने ठाउँमा हुन्छ।
प्रयागको तपाईँको यस्तै अशोकको स्तम्भ छ। त्यो प्रयागको अशोक स्तम्भमा के लेखिएको छ भने नेपाल भनेको देश चाहिँ कामाक्ष कामरूपदेखि यो खण्ड चाहिँ हो भनिएको छ। मैले यो कुरा किन जोड्न खोजेको भन्दा प्रयागको जुन स्तम्भ छ इलाहाबादको, त्यो पनि तपाईँको यो इँटाहरू यो जो छ 3rd century बिसीको समुद्रगुप्त मौर्य सम्राटहरूको पालाको हो। त्यसले गर्दा यहाँभित्र तपाईँहरूले देख्ने जुन इँटाको स्ट्रक्चर चाहिँ तिनवटा कालको छ। एउटा मौर्यकालको छ, अझ मौर्यकालभन्दा अझ पुरानो त्यहाँ देखिएको यो जुन मार्कर स्टोन छ त्योबाट पनि एक तला मुनि जाँदाखेरि चाहिँ 40 सेन्टिमिटर 50 सेन्टिमिटर लामो, 10 सेन्टिमिटर मोटो, 30देखि 40 सेन्टिमिटर 50 सेन्टिमिटर लामो, त्यो 40 सेन्टिमिटर चौडाको ठुलो इँटाहरू ठाडो गरेर लगाइराखेको र जहाँ चाहिँ यहाँ भगवान् बुद्ध चाहिँ जन्मनु भयो भनेर चाहिँ अशोक राजाको उहाँको चाहिँ एउटा मन्त्री, उहाँको नाम मैले भुलेँ, उहाँले चाहिँ बताउनुहुन्छ अशोक राजालाई, महाराज यो वृक्ष हो जहाँ चाहिँ भगवान् बुद्धलाई चाहिँ उहाँको आमा मायादेवीले जन्म दिनुभयो। यो ठाउँ चाहिँ उहाँको आमाको नाममा कोलीय गणराज्यको त्यो बेलाको रानी, उनको नाम चाहिँ यो हामी अहिले रूपन्देही भयो, यो रुमनी देवी भन्छौँ, रुमनी देही भनेको छ। त्यो रुमनी देही भनेको चाहिँ मायादेवीको आमाको नाम हो। यो चाहिँ कोलीय राज्यभित्र पर्ने भएको हुनाले यो कोल यहाँबाट गएका कोलीहरू काठमाडौँमा गएर शाक्यहरू ओमबालका केही उनीहरूले आफूलाई कोलीय हौँ, शाक्य हौँ, हामी शाक्य किङडमका हौँ भन्छ। अब यहाँको यो शाक्य किङडम कसरी शाक्य भयो भने अहिलेको त्यो जुन शाक्यहरू हिजो चाहिँ साकत भन्छ, अहिलेको जुन त्यो अस्ति मोदीजीले जो इन्डियामा जो राम मन्दिर बनायो अयोध्या हो, त्यो एरियाको स्टेट चाहिँ साकेत हो। त्यो साकेतको चाहिँ राजाले जेठीपट्टिको जुन 4जना छोराहरू र 3जना जम्मा जो 6-7जना जो उसको छोरीहरू छ सबैलाई चाहिँ अब तिमीहरू भागो यहाँबाट भनेपछि उनीहरू त्यहाँबाट आएर यहाँ कपिल वस्तुमा आएर कपिला मुनिको कुटीमा शरण लिएर बसेपछि तिनै त्यो साकेतका राजपुत्रहरू साकेतबाट आएको हुनाले यहाँ चाहिँ उनीहरूले जुन शुद्धोधनको राज्य स्थापना गर्यो, यसलाई शाक्य किङडम भनेर चिनिन्छ क्या तपाईँको। हो, यही शाक्य किङडमका यो जुन कोलीहरू भयो काठमाडौँका नेवारहरू कोही कोही नेवार साथीहरूले हामी शाक्य हौँ भन्ने दाबी गर्छ। त्यो भनेको चाहिँ अहिले भर्खर त नभनौँ, केही वर्ष अगाडि डिएनए परीक्षण गर्दा केही शाक्यहरूको चाहिँ याक कल्चर अघिको हिमाल हुँदै वा चाहिँ माथि मङ्गोलिया हुँदै तपाईँको अहिले किर्गिस्तान, काजाकिस्तान, साइबेरियाको जुन यो अहिलेको कोरियन जापानिजहरू जात तिनीहरूलाई चाहिँ के भन्छ मन्चुरियनहरूसम्म पुग्यो। केहीको चाहिँ यता मधेसको चाहिँ त्यो जिन डिएनएले देखायो। भनेको मतलब यहाँबाट गएका कोलीय जो काठमाडौँमा यिनीहरूले हाम्रो जो